एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटमा नेपाल अपराजित रहेको छ। आज दुई खेल हुँदैछन्। नेपालले समाओ विरुद्ध 4:15 मा खेल हुँदैछ। यो जित जितेमा नेपालले यो ट्रफी जित्नेछ र यो क्रिकेटको आइसिसीको प्रतियोगिताको क्रिकेटको पहिलो उपाधि हुनेछ। नेपाल अहिलेसम्म सबै खेलमा अपराजित रहेको छ र यो उपाधि जितेमा नेपालको चाहिँ ठुलो उपलब्धि हुनेछ। एउटा उपलब्धि त भइसकेकै छ, नेपाल T20 world कपमा छनौट भइसकेको छ। आगामी फेब्रुअरीमा श्रीलङ्का र भारतमा हुने खेलमा नेपाल छनौट भइसकेको छ। हामी आशा गरौँ यो उपाधि नेपालले जित्नेछ र हामी अग्रिम शुभकामना दिउँ। आज दिउँसो 4:15 बजे नेपाल र समाओ विरुद्धको खेल हुनेछ। यो खेल नेपालले जितेमा यो कप नेपालको हात पर्नेछ। हामी आशा गर्छौँ अहिलेसम्म अपराजित रहेको नेपाल पक्कै पनि यो उपाधि जित्ने बलियो दावेदार टिम हो र यो कप अवश्य पनि जित्नेछ। खेल हेर्न नभुल्नुहोला र सबैले शुभकामना दिउँ, नेपालले यो ट्रफी उचालोस् र अहिलेसम्म खेलमा राम्रो गरेको छ र राम्रो गर्नेछ। नेपालको भविष्य उज्जवल बनाउनेछन्। नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गरिरहेछन् र बलियो दावेदार रहेका टिम ओमान र युएईलाई समेत हराइसकेका छन्। समाओले अहिलेसम्म यो छनौट खेलमा जित्न सकेको छैन, कुनै पनि अङ्क प्राप्त गर्न सकेको छैन। नेपाल अपराजित रहेको छ। त्यसैले नेपाललाई बलियो टिम मानिन्छ र आफूभन्दा कमजोर रहेका टिमलाई पनि कम आँक्न मिल्दैन। खेल हो, त्यसैले राम्रो खेल्नुपर्छ र यो ट्रफी जसरी पनि जित्नुपर्छ। अग्रिम शुभकामना छ, सबै नेपालीहरूले शुभकामना दिउँ। यो खेल जितेर ट्रफी नेपालको हात पर्नेछ। शुभकामना छ नेपाली क्रिकेट टिमलाई।